यसरी।
हाम्रो टिनहरू पुरानो भएर चुहुने भइरहेको थियो। अनि यो वायरिङमा पानी छिरेर चाहिँ वाइरिङ सर्ट भएको भन्ने चाहिँ हामीले अनुमान गऱ्यौँ।
हजुर,
अध्यक्षले भनिसक्नु यो दुईटा सबै पालिका बजार व्यवस्थित भयो, तर यो जुन दुईटा छ सब्जी मन्डीको यो फलफुल बेच्ने यो अलिकति व्यवस्थित छैन। यो कुरा सबै काटेकाटो छ र वायरिङहरू पनि राम्रो छैन र सबै कानाहरू चुहुने भएको छ र यो बाइपास गर्न सकिँदैन होइन। तर वडा सरकारसँग पनि पर्याप्त बजेट नभएकोले यसलाई नगरपालिकामा पनि हामी घचघचाएर नगरले पनि र वडाले पनि गर्ने काम हामी गर्छौँ।
पुरानो बजार।
यसमा हाम्रो कन्जुसाइ हुनेवाला छैन।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक केरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी बिहान पखको समयमा धरानको सबैभन्दा पुरानो सब्जी मन्डी पुरानो बजारमा आइपुगेका छौँ र आज यहाँ आइपुग्दाखेरि एकाएक भिडभाड देख्यौँ। यहाँ के भएको रहेछ भनेर हामीले बुझ्दाखेरि यहाँ चाहिँ आगलागी भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यहाँ देखिरहनु भएको छ धेरै क्षतिहरू यहाँ भएका छन् र यहाँ चाहिँ नगर प्रहरीका टोली लगायत अरू यहाँका स्थानीयहरू पनि आइपुग्नु भएको छ। यहाँ धेरैभन्दा धेरै क्षतिहरू चाहिँ भइरहेका छन्। यहाँ देखिरहनु भएको छ एकदमै यो चाहिँ धेरैभन्दा धेरै चाहिँ क्षति यहाँ भइसकेको छ र यहाँ हामीले बिहानै पख यस वडाका वडा अध्यक्षज्यूलाई पनि हामी देखिरहेका छौँ। उहाँ पनि फिल्डमा आएर यहाँ रिपोर्टहरू लिने कामहरू गरिरहनु भएको छ, देखिरहनु भएको छ।
यो कुनै कुनै त काम लाग्छ हौ, घरबाट पनि काम लाग्छ हौ। यो त काम लाग्छ नि त। हो त्यहाँ छ छान नानी छान, कामै नलाग्ने त।
त्यो नगर के अरे गाडी हटाउनु लगायो मैले भन्नु चाहिँ विक्रमलाई पनि भन्नु चाहिँ पठाएको छु कि गाडी लिएको भनेर मदनलाई दिनु पाएन। अब यो रमिता के दिएर हटाउनु ल।
देखिरहनु भएको छ एकदमै जीर्ण अवस्थामा पुर्याएको छ। रातभरि एकदमै भारी वर्षा भइरहेको थियो तर पनि यो ठाउँमा यसरी आगलागी भएछ। देखिरहनु भएको छ एकदमै यो फलफुलको दोकानहरूलाई चाहिँ पुरै तहस नहस हुने गरी नै क्षति पुर्याएको छ। यहाँ सम्भवतः केही नै बाँकी छैन। अब यो जति पनि सामग्रीहरू छन् पुरै जलेर नष्ट भइसकेका छन्। यहाँ काम लाग्ने खालका कुनै पनि त्यस्ता सामानहरू बाँकी रहेका छैनन्। यसरी यो क्षति हुँदाखेरि पक्कै पनि एउटा व्यवसायमा ठुलो असर पुग्न सक्छ, पुगिरहेको छ भनौँ। यहाँ दुईटा पसलहरू थियो फलफुलको, यो दुइटै पसलहरूमा चाहिँ यसरी आगलागी हुँदाखेरि सम्भवतः धेरैभन्दा धेरैको क्षति भइसकेको छ। यहाँ देखिरहनु भएको छ पुरै तहस नहसै भइसकेको छ।
यहाँ चाहिँ सबै सामानहरू चाहिँ यति बेला सबै निकाल्ने कामहरू भइरहेको छ। यो फलफुल दोकानमा जति पनि सामग्रीहरू थिए, जति पनि सामानहरू चाहिँ भित्र राखिएका थिए, सम्पूर्ण नष्ट भइसकेपछि यति बेला यहाँ चाहिँ सबैजना लागि परेर यो सामानहरूलाई चाहिँ निकाल्नका लागि यसरी लागि परिरहनु भएको छ। यहाँ स्याउहरू, फलफुलहरू लगायतका फलफुलहरू, सबै फलफुलहरू चाहिँ जलेर नष्ट भइसकेको छन्। यहाँ कुनै पनि काम लाग्ने खालका फलफुलहरू छैनन्। पक्कै पनि अब यो व्यवसाय गर्दाखेरि जति पनि फाइदाहरू थिए सबै नष्ट भएर गइसकेका छन्। अब उहाँहरूले कति ठुलो क्षति बेहोर्नु परेको छ उहाँहरूलाई नै थाहा होला, उहाँहरूको पीडा अब स्थानीय सरकारले पनि बुझ्नुपर्छ भन्ने रहेको छ र स्थानीय सरकारले पनि उहाँहरूलाई क्षतिपूर्ति गराएर चाहिँ उहाँहरूलाई के हदसम्म भए पनि यो समस्याको समाधानबाट राहत दिनुपर्छ भनेर हाम्रो ध्यान आकर्षण पनि छ सम्बन्धित निकायहरूलाई। म्याम नमस्कार, हजुरको सम्म नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम रमा चौहान खतिवडा, भानु सब्जी तथा फलफुल व्यवसाय समितिको अध्यक्ष।
तपाईँ यो अध्यक्ष हुनुहुन्छ है।
हजुर
आज एकदमै दुःखद घटना घटेछ। यो दुईटा फलफुल दोकान जुन मन्दिरको छेउमा छ त्यहाँ चाहिँ आगलागी भएको रहेछ।
हजुर,
कसरी आगलागी भयो, के जानकारी पाउनु भएको छ?
यो हाम्रो टिनहरू पुरानो भएर चुहुने भइरहेको थियो, अनि यो वायरिङमा पानी छिरेर चाहिँ वाइरिङ सर्ट भएको भन्ने चाहिँ हामीले अनुमान गऱ्यौँ।
हजुर
यो 3:20मा चाहिँ अलिअलि धुवाएछ होइन, अनि हाम्रो चौकीदार हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि यसो आएर हेर्दाखेरि आगो धुवा निक्लेको देखेपछि हतार दमकलमा कल गर्नुभएछ।
हजुर,
अनि मलाई 3:25मा कल आएको थियो, अनि मैले पनि दमकल कल गर्दा एउटा दमकल गइसक्यो भन्दा एकैछिनमा आगो हुर्र भयो। पानी परेकोले र यता दुई साइडमा चाहिँ मन्दिर र यता चाहिँ पक्की वाल भएकोले चाहिँ दुईवटा दोकानबाट अरू दोकान चेन्ज हुन पाएन।
अरू सर्न पाएन।
हजुर, अरू सार्न पाएन।
अब यो दोकान कसको आगलागी भएको केही छ?
यो दोकान आग लागेको अहिले आएर हेर्दा चाहिँ ओम कुमारी श्रेष्ठकोबाट 32 नम्बरबाट आग लागि भएको रहेछ र क्षति हुनेमा ओम कुमारी श्रेष्ठ र भीमबहादुर श्रेष्ठको दोकान पऱ्यो।
हजुर, लगभग कति जतिको अन्दाजी क्षति भएको होला, तपाईँहरूलाई केही जानकारी छ?
यो अनुमानित यो सामानसहित उहाँहरूले अब क्यास छोडेको पनि थियो, लगिएको थिएन भनेको हिसाबमा 5-6 लाखको भयो होला अनुमानित।
हजुर, 5-6 लाखको क्षति भएको छ।
अब यो एकैछिन घटना
अब उहाँहरूले त यहाँ कर तिर्नु भयो होला होइन, यहाँ बसेर नगरपालिकामा तिर्नु भयो होला, यहाँको अब समितिलाई तिर्नु भयो होला होइन, हरेक कुराहरूलाई तिर्नु भयो होला।
नगरपालिका व्यवसाय
अब यसको क्षति न्यूनीकरण गर्नका लागि तपाईँहरूको भूमिका के हुन्छ?
अब हामी बजार समितिले पनि आफ्नो तर्फबाट पहल गरेर होइन कसरी हुन्छ उहाँलाई राहत दिने कोसिस गरिन्छ।
हजुर
हिजोको दिनमा पनि गरिएको हो। हाम्रो बजारमा दुईचोटि तिनचोटि भयो यो पल्टसम्म आग लागि भएको। अब उता व्यवस्थित भयो भने यसलाई पनि अब व्यवस्थित गर्नलाई पहिलादेखि हामीले पहल चाहिँ गरिएको, नगरमा बजेट कम भएकोले छाना फेर्न सकिएको थिएन।
हजुर
अब यो विपत्तिले गर्दा नगर सरकार वडा सरकार मार्फत अब यो नयाँ संरचना बन्न पनि हामी पहल गर्छौँ।
हजुर।
अनि उहाँहरूलाई पनि अब राहत दिनलाई चाहिँ हामी सक्दो अब सम्बन्धित निकायहरू पहल गरेर चाहिँ उहाँलाई यो दुःखबाट चाहिँ होइन बाहर आउन हामी सहयोग गर्छौँ।
जस्तै अब यहाँ स्थानीय प्रमुख पनि हुनुहुन्छ होइन, उहाँले के भनिरहनु भएको छ?
स्थानीय प्रमुख वडा अध्यक्षज्यूले पनि भनिरहनु भएको छ, विद्या साकेज्यूले, उहाँले पनि अब हामी सक्दो अब नगरमा पहल गरेर अनि सम्बन्धित निकायमा पहल गरेर उहाँहरूलाई चाहिँ केही राहत सङ्कलन गरेर उहाँहरूलाई यो क्षतिबाट जोगाउनुपर्छ भन्ने छ।
हजुर, के छ अहिले उहाँहरूले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ? उहाँहरूको त्यति बेला होइन अब एउटा व्यवसाय थियो, अब यो व्यवसाय त केही दिनको लागि त उहाँहरूले न्यून नै गरेर बस्नुपर्ने हुन्छ होइन, एउटा क्षति त छँदैछ। अब तत्काल व्यवस्थापनको लागि उहाँहरूलाई के छ, केही सोच्नु भएको छ?
यो अहिले चाहिँ हाम्रो अब ठ्याक्कै यो भवितव्य एकैछिनमा परेकोले अहिलेको अहिले चाहिँ हाम्रो एउटा केही भिजनै आएको छैन, किनकि मनमा अब केही गरौँ भन्ने नै भएन।
हजुर हजुर,
यसलाई उहाँहरूलाई चाहिँ अब कसरी गरौँ, अब यो सामानहरू अहिले हामीले ट्र्याक्टर बोलाएको छौँ, यसलाई अब हटाइन्छ, त्यस पछाडि अब कसरी हुन्छ उहाँहरूको उचित व्यवस्थापन गरिन्छ समिति र सँगले।
हुन्छ म्याम, जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हाम्रो फ्रेममा यस ओडाका ओडाध्यक्षज्यू पनि हुनुहुन्छ। सर स्वागत छ।
नमस्कार।
बिहानै एउटा दुःखद खबरमा भेट भयो, यो कसरी थाहा पाउनुभयो तपाईँले?
मलाई चाहिँ म 5:30 बजीतिर सुतिराखेको थिएँ।
हजुर,
हाम्रो धान सब्जीको अध्यक्षज्यूले नै फोन गरेर चाहिँ यसरी आगो लागि भयो र हामीले दमकल ल्याएर यसरी मार्यौँ भनेपछि म यहाँ आइपुगेँ।
यो पटक तिनचोटि भयो आगलागी भयो भन्ने जानकारी हामीले पायौँ होइन। अब बारम्बार यसरी यो ठाउँमा आगलागी भइरहेको छ, यसमा सम्बन्धित निकायको ध्यान आकर्षण अलिक कम भयो अध्यक्ष?
कम भन्दा पनि यस्तो भयो, यो सब्जी मन्डीको कुरामा चाहिँ के भने अघि पनि अब हाम्रो अध्यक्षज्यूले भनिसक्नु छ, यो दुई सबै पालिका बजार व्यवस्थित भयो, तर यो जुन दुईवटा छ सब्जी मण्डीको यो फलफुल बेच्ने, यो अलिकति व्यवस्थित छैन। यो कुरा सब काटेघाटको छ र वायरिङहरू पनि राम्रो छैन र सबै कानाहरू चिप्ने भएको छ। र यो व्यवस्थित गर्नुलाई उहाँले पटक पटक माथि नगरपालिकामा पनि उहाँले भवन बनाइदिनु, त्यसलाई व्यवस्थित गरिदिनु भन्दाखेरि बजेटकै कुरा आयो। बजेट नभएपछि यो अव्यवस्थित भएर बसेको छ र यसको परिणाम आज हामीले भोगेका छौँ। अब यसलाई अब को बजेटमा चाहिँ यसलाई पनि सम्बोधन गरेर यसलाई व्यवस्थित गरेर चाहिँ लानुपर्छ र यो हाम्रो ध्यान आकर्षण हाम्रो वडाबाट पनि हुनेछ र हाम्रो भानु सब्जी मण्डीबाट पनि हुनेछ।
हजुर
र यसलाई अहिले हामीले सबैलाई बोलाइराखेका छौँ, देखाइराखेका छौँ। यो चाहिँ अब किनभने तारहरूको वायरिङहरू एकदम कमजोर, त्यही माथि पानी चुर्यो, त्यही माथि यहाँ बाँदरको आतङ्क होइन।
हजुर।
हिजो अस्ति मात्रै तपाईँको यो हाम्रो बाबाधाम मार्गमा पनि बत्तीको यो बिजुलीको तार बाँदरले छुट्याएर भुइँमा लत्र्यो। किनभने यहाँ बाँदरको आतङ्क पनि बढी छ, देखिरहेको छ बाँदरहरूले। त्यो यो व्यवस्थित नभएर पनि यो भएको र अब यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने पनि हाम्रो जोरदार माग हुनेछ।
जस्तै तपाईँ स्थानीय प्रमुख पनि हुनुहुन्छ होइन, र अब उहाँहरूले त कर तिर्नु भएको छ होइन, व्यवसाय गर्दाखेरि उहाँहरूले कर तिर्नु भयो होला, अब यहाँ के अरे समितिलाई तिर्नु भयो होला होइन।
गरिदिनु भएको छ।
अब उहाँहरूको यति ठुलो क्षति भयो, 5 लाख बराबरको क्षति भयो, त्योभन्दा बढीकै क्षति भयो भन्ने हामीले जानकारी पायौँ होइन। अब उहाँहरूलाई तत्काल राहतको लागि चाहिँ वडा सरकारबाट चाहिँ के हुन्छ
अब यस्तो छ, अब यो वडा सरकारले पनि आफ्नै अब भएकोले वडा सरकारले पनि यसलाई बाइपास गर्न सकिँदैन होइन। तर वडा सरकारसँग पनि पर्याप्त बजेट नभएकोले यसलाई नगरपालिकामा पनि हामी घसघसाएर नगरले पनि र वडाले पनि गर्ने काम हामी गर्छौँ।
पुरानो
यसमा हाम्रो कन्जुसाइ हुनेवाला छैन।
यो अब उहाँहरूले यति ठुलो क्षति बेहोर्नु पर्यो होइन, अब सर्ट सर्किटै भन्नु पर्ला होइन, तपाईँहरूले जानकारी पाएअनुसार सर्ट सर्किट भएर चाहिँ आगलागी भयो भन्ने। अब यतापट्टि पालिका बजार हेर्नु कति सुन्दर बनाएको छ होइन, कति व्यवस्थित बनाएको छ। अब यो बजेटकै कारणले गर्दाखेरि आज यति ठुलो क्षति बेहोर्नु पर्यो। अब धरानमा बजेट आउन सकेको छैन, के होला त हालत अब धरानको?
छैन होइन, बजेट नआउनु सक्नुको कारण त अब किन बजेट बन्दैछ, बजेट अब उहाँहरूले बनाउँदै हुनुहुन्छ, आउँछ बजेट, हामी आशावादी छौँ।
हजुर, आशावादी हुनुहुन्छ।
वादी
अब उहाँहरूको प्रतिक्रिया कस्तो लिइरहनु भएको छ? अघिदेखि नै हामीले तपाईँलाई फिल्डमा देखिरहेछौँ होइन, आगलागी भयो, उहाँहरू आउनुभयो होइन, उहाँहरूले अब बिहानै व्यवसाय गर्छु भनेर आउनुभएको थियो होला, अहिले एकाएक आएर हेर्दाखेरि तहस नहस छ।
हो
उहाँहरूको प्रतिक्रिया के छ, तपाईँहरूसँग गुहार के छ?
उहाँको प्रतिक्रिया त अब उहाँको क्षति भएको छ, उहाँलाई आफ्नो पीडा आफ्नै छ होइन।
हजुर
एउटा व्यापार गरेर खाने मान्छेले एउटा आफ्नो दोकान आउँदाखेरि यस्तो एउटा पीडा आफ्नो छ। अब उहाँलाई अब यो अहिले तत्काललाई यो सरसफाइ गरेर होइन, उहाँलाई अब के हुन्छ अहिले हामी वडामा पनि बसेर एउटा छलफल गरेर र अहिले हामी वडाबाट ध्यान आकर्षण पनि माथि पठाएर उहाँलाई कसरी हुन्छ व्यवस्थित गरेर उहाँलाई गुजारा गर्ने, कसरी चलाउने वातावरण हामी मिलाउँछ।
हजुर हजुर,
हामी भानु सब्जी हामी सबैजना बसेर अहिले।
म हुन्छ अध्यक्ष, जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
हवस्, thank you. हवस्, thank you.